안녕하세요 여러분। आज मैले लेसन 34 को आगी ओतुल सनमुल हानुन खे अत्ते हो भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। बच्चालाई कपडा उपहार दिँदा कस्तो हुन्छ भन्ने लेसन रहेको छ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। साथै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दको अर्थहरू। खेलुनसिक, खेलुनसिक भनेको विवाह, वेडिङ। खेलुनसिक, खेलुनसिक भनेको विवाह, वेडिङ। खेलुनसिकजाङ विवाह हल, वेडिङ हल। खेलुनसिकजाङ विवाह हल, वेडिङ हल। खेलुन खिन्यमिल विवाह वार्षिक उत्सव, वेडिङ एनिभर्सरी। खुमफान्जी सुनको औँठी, गोल्ड रिङ। खुमफान्जी सुनको औँठी, गोल्ड रिङ। ख्यङजोसा बधाई तथा समवेदना, कन्ग्रेचुलेसन एन्ड कन्डोलेन्स। खुन यु हादा भनेको सिफारिस, रिकमेन्ड। खुन यु हादा भनेको चाहिँ सिफारिस, रिकमेन्ड। खेलुनसिक विवाह, वेडिङ। खेलुनसिकजाङ भनेको विवाह हल, वेडिङ हल। खेलुन खिनियम इल भनेको विवाह वार्षिक उत्सव, वेडिङ एनिभर्सरी। खुमफान्जी सुनको औँठी, गोल्ड रिङ। ख्यङजोसा भनेको चाहिँ बधाई तथा समवेदना, बधाई तथा समवेदना। ख्युन यो हादा भनेको चाहिँ सिफारिस, रिकमेन्ड, रिकमेन्ड रहेको छ। खेलुनसिक भनेको विवाह, वेडिङ। खेलुनसिकजाङ भनेको चाहिँ विवाह हल, वेडिङ हल, विवाह सम्पन्न गर्ने ठाउँ। खेलहुन खिनियम इल भने खिनियम भनेको चाहिँ सम्झना गर्नु। खेलुन खिनियम इल भनेको विवाह वार्षिक उत्सव, वेडिङ एनिभर्सरी। खुमफान्जी सुनको औँठी, गोल्ड रिङ। ख्यङजोसा भनेको बधाई तथा समवेदना, कन्ग्रेचुलेसन एन्ड कन्डोलेन्स। खुन यो हादा भनेको सिफारिस, रिकमेन्ड। खुरजिमान भनेको भए तापनि, बट नेभरलेस अथवा बट तर पनि भन्न सकिन्छ। खुरजिमान भनेको भए तापनि। कामचाक नोल्लिदा भनेको आश्चर्य, सरप्राइज, अचम्म। कामचाक नोल्लिदा भनेको चाहिँ आश्चर्य, सरप्राइज। कामचाक नोल्लिदा भनेको आश्चर्य, सरप्राइज। कुथनेदा भनेको समाप्त, फिनिस। कुथनेदा भनेको समाप्त, फिनिस। कुथनागो नास भनेको समाप्त भएपछि, आफ्टर it's over. कुथनागो नास भनेको समाप्त भएपछि, आफ्टर it's over. कुथनागो नास भनेको समाप्त भएपछि, आफ्टर it's over. थारुन हेङथोन भनेको फरक व्यवहार, डिफ्रेन्ट बिहेभियर। थारुन हेङथोन भनेको चाहिँ फरक व्यवहार, डिफ्रेन्ट बिहेभियर। थोरागासिदा भनेको चाहिँ बित्नु, बितेर जानु अथवा मृत्यु हुनु, डेथ। थोरा खासिन बुन भनेको चाहिँ मृतक, person who passed away, deceased, deceased पनि भनिन्छ। खुरजिमान भए तापनि, बट नेभरलेस। कामचाक नोल्रिदा भनेको आश्चर्य, सरप्राइज। कुथनेदा भनेको समाप्त, फिनिस, सकिनुलाई चाहिँ कुथनेदा। कुथनागो नास भनेको समाप्त भएपछि, कुथनागो नास भनेको समाप्त भएपछि। थारुन हेङथोन भनेको फरक व्यवहार, डिफ्रेन्ट बिहेभियर, फरक किसिमको बिहेभियरलाई चाहिँ थारुन हेङथोङ भनिन्छ। थोरा खासिदा भनेको बित्नु, मृत्यु हुनु, डेथ। थोरा खासिदा भनेको चाहिँ बित्नु, मृत्यु हुनु, डेथ। थोरा खासिन बुन भनेको मृतक, मरेर जाने व्यक्ति, person who passed away, deceased, deceased. थोरा खासिन बुन भनेको मृतक, person who passed away, deceased. थोरा खासिन बुन भनेको मृतक, person who passed away. मान्नी नामा इस्दा भनेको धेरै बाँकी छ, there's a lot left. मान्नी नामा इस्दा भनेको धेरै बाँकी छ, धेरै बाँकी रहेको छ भन्न खोजेको। मानी नामा इस्दा धेरै बाँकी छ। मुग्नियम उल हादा ध्यान गर्नु, मेडिटेट गर्नु अथवा मौन धारण गर्नु भन्ने अर्थ दिन्छ। मुग्नियम उल हादा भनेको मौन धारण गर्नु, ध्यान गर्नु, मेडिटेट गर्नु। खोनास भनेको मुनफब ग्रामर दिएको छ। खोनास, खोनास भनेको र त्यसपछि भन्न खोजेको, व्याकरण दिएको छ। एन्ड then, and then. छिप्दुली, छिप्दुली भनेको घर वार्मिङ पार्टी, घर पैँचो, हाउस वार्मिङ भन्छ, घर पैँचो, घर वार्मिङ पार्टी। फेगो फुदा भनेको भोको, हङ्ग्री। फेगो फुदा भनेको भोको, हङ्ग्री, भोक लागेको अवस्थालाई चाहिँ फेगो फुदा भनिन्छ।
साजिन छल्याङ उल हादा भनेको फोटो खिच्नु, टेक अ फोटो। साजिन छल्याङ उल हादा भनेको फोटो खिच्नु, टेक अ फोटो। मानी नामा इस्ता धेरै बाँकी छ, there's a lot left. मुङ्न्यमुल हादा भनेको ध्यान, मेडिटेट गर्नु, ध्यान गर्नुलाई चाहिँ अथवा मौन धारण गर्नुलाई चाहिँ मुङ्न्यमुल हादा भनिन्छ। खोनास भनेको चाहिँ मुनपप र त्यसपछि भन्ने अर्थ लाग्छ ग्रामर। छिप्दुली घर सर्ने पार्टी, घर पार्टी, हाउस वार्मिङ। छिप्दुली भनेको चाहिँ घर पैँचो, घर वार्मिङ पार्टी, हाउस वार्मिङ। फेगो फुदा भनेको भोको, हङ्ग्री। फेगो फुदा भनेको चाहिँ भोको, हङ्ग्री, भोक लागेको अवस्थालाई चाहिँ फेगो फुदा भनिन्छ। साजिन छल्याङ उल हादा फोटो खिच्नु, टेक अ फोटो। साजिन छल्याङ उल हादा फोटो खिच्नु, टेक अ फोटो। हामी इपिएस टपिक बुक अन्तर्गतका लेसन 34 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गरिरहेको छौँ। साङ्ख्यानरे भनेको चाहिँ भेट समारोह, मिटिङ सेरोमनी। साङ्ख्यानरे भनेको चाहिँ भेट समारोह, मिटिङ सेरोमनी। मिटिङ सेरोमनीलाई चाहिँ साङ्ख्यानरे भनिन्छ, भेट समारोह। कामानसेक भनेको कालो, ब्ल्याक। कामानसेक भनेको चाहिँ कालो, ब्ल्याक। कामानसेक भनेको कालो, ब्ल्याक। सयाङसिक भनेको पश्चिमेली शैली, वेस्टर्न स्टाइल। वेस्टर्न स्टाइललाई चाहिँ सयाङसिक भनिन्छ। पश्चिमी शैली, पश्चिमी शैलीलाई चाहिँ वेस्टर्न स्टाइल, सयाङसिक। सुन्स माल हादा भनेको क्रमशः बोल्नु, स्पिक इन अर्डर। सुन्स माल हादा भनेको क्रमशः बोल्नु, स्पिक इन अर्डर। सुन्स माल हादा भनेको चाहिँ क्रमशः बोल्नु, स्पिक इन अर्डर। सन्मुल हादा भनेको उपहार, गिफ्ट। सन्मुल हादा भनेको उपहार, गिफ्ट। सुसुङ विनाल भनेको शिक्षक दिवस, टिचर्स डे। सुसुङ विनाल भनेको शिक्षक दिवस, टिचर्स डे, गुरु पूर्णिमा। साङ्ख्यानरे भनेको भेट समारोह, मिटिङ सेरोमनी। कामानसेक कालो, ब्ल्याक, कालोलाई चाहिँ हामी कामानसेक भन्छौँ। सयाङसिक भनेको चाहिँ पश्चिम शैली, वेस्टर्न कल्चर, वेस्टर्न स्टाइल। सुन्स मालहादा भनेको चाहिँ क्रमशः बोल्नु, स्पिक इन अर्डर। सुन्स भनेको चाहिँ क्रमशः, मालहादा भनेको बोल्नु, स्पिक इन अर्डर। क्रमशः बोल्नु भनेको स्पिक इन अर्डर। सन्मुल हादा भनेको उपहार, गिफ्ट। उपहारलाई चाहिँ गिफ्ट भनिन्छ। सन्मुल हादा, सन्मुल भनेको उपहार। सुसुङ हुइनाल भनेको शिक्षक दिवस, टिचर्स डे। टिचर्स डेलाई चाहिँ सुसुङ हुइनाल भनिन्छ। सुसुङ हुइनाल भनेको चाहिँ टिचर्स डे रहेको छ। सुसुङ हुइनाल भनेको टिचर्स डे, शिक्षक दिवस, टिचर्स डेलाई चाहिँ सुसुङ हुइनाल भनिन्छ। सिजाक थुइदा भनेको सुरु गर्नु, स्टार्ट। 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 आगीगा छाप्दा भनेको बच्चा समात्छ अथवा बेबी क्याचेस, बच्चाले समात्छ अथवा बच्चा समात्छ, बेबी क्याचेस, आगीगा छाप्दा। आगी उही मिरे भनेको बच्चाको भविष्य। आगी भनेको बच्चा, मिरे भनेको चाहिँ भविष्य, बेबिज फ्युचर, बेबिज फ्युचर, बच्चाको भविष्य। आगी हान्थे भनेको बच्चासँग, विथ चाइल्ड। आगी हान्थे भनेको चाहिँ बच्चासँग, विथ चाइल्ड। आराफोदा भनेको पत्ता लगाउनु, टु नो, फाइन्ड आउट। आराफोदा भनेको पत्ता लगाउनु, टु नो, फाइन्ड आउट। औल रिदा भनेको सुहाउनु, स्विट अप। औल रिदा भनेको चाहिँ सुहाउनु, स्विट अप। औल रिदा भनेको चाहिँ सुहाउनु, स्विट अप। सिजाक थुइदा भनेको सुरु गर्नु, स्टार्ट गर्नु, केही कुरा सुरु गर्नु, स्टार्ट गर्नुलाई चाहिँ सिजाक थुइदा। आगीगा छाप्दा भनेको चाहिँ बच्चाले समात्छ अथवा बच्चाले केही कुरा समाउनुलाई चाहिँ आगीगा छाप्दा भनिन्छ, बेबी क्याचेस। आगी उही मिरे, आगी उही मिरे भनेको चाहिँ बच्चाको भविष्य। मिरे भनेको चाहिँ भविष्य रहेको छ। आगी भनेको बच्चा, बेबिज फ्युचर। आगी उही मिरे बच्चाको भविष्य, बेबिज फ्युचर। आगी हान्थे बच्चासँग, विथ चाइल्ड। आगी हान्थे भनेको बच्चासँग, विथ चाइल्ड। आराफोदा भनेको चाहिँ पत्ता लगाउनु, to know or find out. औल रिदा भनेको सुहाउनु, स्विट अप, चिटिक्क देखिनु अथवा सुहाउनुलाई चाहिँ औल रिदा भनिन्छ। औल रिदा भनेको चाहिँ सुहाउनु, स्विट अप। औल रिदा भनेको चाहिँ सुहाउनु, स्विट अप रहेको छ।
यरखाजी भनेको चाहिँ विभिन्न, भेरियस विभिन्न प्रकारका, यरखाजी भनेको चाहिँ विभिन्न प्रकारका। वेडिङ ड्रेसु भनेको चाहिँ विवाहको पोसाक, वेडिङ ड्रेस, विवाह समारोहमा लाउने ड्रेसलाई चाहिँ वेडिङ ड्रेस भनिन्छ, विवाहको पोसाक। छाङ्रे भनेको चाहिँ अन्त्येष्टि, फ्युनरल, फ्युनरललाई चाहिँ छाङ्रे भनिन्छ, अन्त्येष्टि। ओत भनेको चाहिँ लुगा, क्लोथ, ओत भनेको चाहिँ लुगा, क्लोथ कपडालाई चाहिँ ओत भनिन्छ। छेसा, छेसा भनेको चाहिँ पैतृक संस्कार, एन्सेस्ट्रल राइट्स, पैतृक संस्कार अथवा श्राद्ध भनिन्छ। छेसा पैतृक संस्कार, एन्सेस्ट्रल राइट्स। सेङ्गिल भनेको बर्थडे, जन्मदिनलाई चाहिँ सेङ्गिल भनिन्छ, जन्मदिनलाई चाहिँ सेङ्गिल भनिन्छ। फेगिल भनेको 100औँ दिनको जन्मदिनलाई चाहिँ फेगिल भनिन्छ। 100 डेज पुग्यो भने चाहिँ फेगिल भनिन्छ, 100 डेजलाई चाहिँ फेगिल भनिन्छ। यरकाजी भनेको चाहिँ विभिन्न प्रकारका, भेरियस टाइप्स। वेडिङ ड्रेस भनेको चाहिँ विवाहको पोसाक, वेडिङ ड्रेस। छाङ्रे भनेको अन्त्येष्टि, ओत भनेको चाहिँ लुगा, क्लोथ। छेसा भनेको पैतृक संस्कार, एन्सेस्ट्रल राइट्स। सेङ्गिल भनेको चाहिँ बर्थडे रहेको छ। फेगिल भनेको चाहिँ 100औँ दिन, 100 दिन पुग्यो भने चाहिँ त्यसलाई फेगिल भनिन्छ, फेगिल। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनु होला। र इपिएस टपिक परीक्षाका लागि महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गरिरहेका छौँ। हामी लेसन 34 मा पुगेको छौँ। 34 अन्तर्गत रहेका मिनिङहरू हामी हेर्दैछौँ। राम्रोसँग अध्ययन गर्दै जानुहोला। छिलसुन, छिलसुन भनेको चाहिँ 70को दशक, 70th birthday, 70 वर्ष पुगेको बर्थडेलाई चाहिँ छिलसुन भनिन्छ। वानगाब भनेको चाहिँ 60औँ जन्मदिनलाई चाहिँ वानगाब भनिन्छ, 60th birthday. नुन्खे अत्ते हो भनेको मुनफब ग्रामर आयो फेरि, दा कस्तो, दा कस्तो भन्ने व्याकरण रहेको छ। यसो गर्दा खेरि चाहिँ कस्तो भन्ने अर्थमा चाहिँ यो प्रयोग हुन्छ। नुन्खे अत्ते हो, दा कस्तो, how about, यो चाहिँ ग्रामर फर्म रहेको छ। अरिनिनाल भनेको बाल दिवस, चिल्ड्रेन्स डे। अरिनिनाल भनेको चाहिँ बाल दिवस, चिल्ड्रेन्स डे। अब इनाल भनेको अभिभावक दिवस, प्यारेन्ट्स डे। अब इनाल भनेको चाहिँ अभिभावक दिवस, प्यारेन्ट्स डे। छन्तोङ होन्द्रे भनेको चाहिँ परम्परागत विवाह, ट्रेडिसनल वेडिङलाई चाहिँ छन्तोङ होन्द्रे भनिन्छ, परम्परागत विवाह, ट्रेडिसनल वेडिङ, छन्तोङ होन्द्रे। थोल भनेको चाहिँ पहिलो जन्मदिन, फर्स्ट बर्थडेलाई चाहिँ थोल भनिन्छ, थोल छान्ची पनि भन्छ। थोल भनेको चाहिँ प्रथम जन्मदिन। छिलसुन भनेको चाहिँ 70को दशक, 70th birthday. छिलसुन भनेको 70को दशक, 70th birthday. नुन्खे अत्ते हो भन्दा दा कस्तो, how about grammar. हानगाब भनेको चाहिँ 60औँ जन्मदिन, 60th birthday. अरिन इनाल भनेको चाहिँ बाल दिवस। अब इनाल भनेको अभिभावक दिवस, प्यारेन्ट्स डे। अरिन इनाल बाल दिवस, चिल्ड्रेन्स डे। अब इनाल अभिभावक दिवस, प्यारेन्ट्स डे। छन्थोङ होन्द्रे भनेको चाहिँ परम्परागत विवाह, ट्रेडिसनल वेडिङ। थोल भनेको पहिलो जन्मदिन, फर्स्ट बर्थडेलाई चाहिँ थोल भनिन्छ। छन्थोङ भनेर आयो भने चाहिँ परम्परागत, होन्द्रे भनेको चाहिँ विवाह, ट्रेडिसनल वेडिङलाई चाहिँ छन्थोङ होन्द्रे भनिन्छ। छन्थोङ होन्द्रे भनेर आयो भने परम्परागत विवाह, ट्रेडिसनल वेडिङ रहेको छ। थोल भनेको चाहिँ पहिलो जन्मदिन, फर्स्ट बर्थडेलाई चाहिँ थोल भनिन्छ। फेभेक, फेभेक भनेको चाहिँ एक अर्कालाई अभिवादन गर्नु, ढोकभेट गर्नु, ग्रिट इच अदर, एक अर्कालाई अभिवादन गर्नु, ढोकभेट गर्नुलाई चाहिँ फेभेक भनिन्छ। फेभेक भनेको चाहिँ एक अर्कालाई ढोकभेट गर्नु रहेको छ। फेभेक भनेको चाहिँ एक अर्कालाई ढोकभेट गर्नु रहेको छ। Greet each other. सिन्द्राङ, सिन्द्राङ भनेको चाहिँ दुलाहा, ग्रुम, बेहुलालाई चाहिँ सिन्द्राङ भनिन्छ, दुलाहा। सिन्द्राङ भनेको चाहिँ दुलाहा, ग्रुम भनिन्छ, बेहुलालाई चाहिँ ग्रुम भनिन्छ। छङछपजाङ, छमछपजाङ भनेको चाहिँ बिहेको निमन्त्रणा, वेडिङ इन्भाइटेसनलाई चाहिँ छङछपजाङ भनिन्छ। बिहेको निमन्त्रणा, वेडिङ इन्भाइटेसन। छङछपजाङ भनेको चाहिँ बिहेको निमन्त्रणा, वेडिङ इन्भाइटेसन। छुगहुइगुम भनेको बधाई पैसा, कन्ग्रेचुलेटरी मनी, बधाई दिँदा दिने पैसालाई चाहिँ छुगहुइगुम भनिन्छ।
छुगुइगुम भनेको बधाई दिएर दिइने पैसालाई चाहिँ छुगुइगुम भनिन्छ। सिन्बु भनेको चाहिँ दुलही, ब्राइड, बेहुलीलाई चाहिँ सिन्बु भनिन्छ। बेहुलालाई सिनराङ र बेहुलीलाई चाहिँ सिन्बु भनिन्छ। सिनराङ भनेको दुलहा ग्रुम, सिन्बु भनेको चाहिँ दुलही ब्राइड रहेको छ। छुरे, छुरे भनेको चाहिँ कार्यवाहक अथवा लमी अथवा पण्डित, अफिसिएटिङ भन्छौँ हामी। पण्डित अथवा लमी भन्ने, विशेष गरी लमी भन्ने अर्थ लाग्छ। छुरे भनेको चाहिँ लमी। फेपेक भनेको चाहिँ एक अर्कालाई अभिवादन, ग्रिट इच अदर। सिनराङ दुलहा ग्रुम। छङछपजाङ बिहेको निमन्त्रणा। छुगुइगुम भनेको बधाई दिने पैसा। सिन्बु भनेको चाहिँ दुलही, सिन्बु भनेको चाहिँ दुलही। छुरे भनेको चाहिँ कार्यवाहक अथवा लमी अथवा पण्डित भन्ने अर्थ लाग्छ। छुरे भनेको चाहिँ लमी रहेको छ। फिरोयन उल हादा भनेको रिसेप्सन पार्टी, स्पेसल्ली चाहिँ यो चाहिँ अल्कोहल पार्टी, रक्सी पार्टी पनि भनिन्छ। फिरोयन उल हादा विवाह पछिको रक्सी पार्टी भन्ने अर्थ दिन्छ। फिरोयन उल हादा भनेको रक्सी पार्टी, रिसेप्सन पार्टी। छिनान्जु भनेको गत हप्ता, लास्ट विक। छिनान्जु भनेको चाहिँ गत हप्ता, लास्ट विक रहेको छ। गएको हप्तालाई चाहिँ हामी के भन्छौँ? छिनान्जु भन्छौँ। जु भनेको हप्ता, छिनान भनेको गएको, गत हप्ता। छुन्बी हादा भनेको तयारी, प्रिपेरेसन। छुन्बी हादा भनेको तयारी, प्रिपेरेसन। खेलहुन मुनुवा भनेको विवाह संस्कृति, म्यारिज कल्चर। विवाह संस्कृतिलाई चाहिँ हामी खेलुन मुनुवा भन्छौँ। विवाह संस्कृतिलाई खेलुन मुनुवा भन्छौँ। थोकबेल हान नाल भनेको विशेष दिन, स्पेसल डे। थोकबेल हान नाल भनेको चाहिँ विशेष दिन, स्पेसल डेलाई चाहिँ थोकबेल हान नाल भनिन्छ। छो अन भनेको चाहिँ सल्लाह, एडभाइस। छो अन भनेको चाहिँ सल्लाह, एडभाइस रहेको छ। फिरोयन उल हादा भनेको रिसेप्सन पार्टी अथवा रक्सी पार्टी। फिरोयन उल हादा भनेको रिसेप्सन पार्टी अथवा रक्सी पार्टी। छिनान्जु गत हप्ता, लास्ट विक। छिनान्जु भनेको गत हप्ता, लास्ट विक। छुन्बी हादा भनेको तयारी, प्रिपेरेसन। छुन्बी हादा भनेको तयारी, प्रिपेरेसन। खेलुन मुनुवा भनेको विवाह संस्कृति, म्यारिज कल्चर। खेलुन मुनुवा भनेको विवाह संस्कृति, म्यारिज कल्चर। थकबेल हान्नाल भनेको विशेष दिन, स्पेसल डे। थकबेल हान्नाल भनेको चाहिँ विशेष दिन, स्पेसल डे। छो अन भनेको चाहिँ सल्लाह, एडभाइस। कसैलाई केही कुरा यस्तो गर्नु भनेर एडभाइस दिनु अथवा सल्लाह दिनुलाई चाहिँ छो अन भनिन्छ। छो अन भनेको चाहिँ सल्लाह, एडभाइस रहेको छ। र आज हामीले इपिएस टपिक बुकभित्र रहेका लेसन 34 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस च्यानललाई सपोर्ट गर्दै आगामी परीक्षाको लागि राम्रो तयारी गर्नुहोला। सबैलाई अल the best भन्न चाहन्छु। खामसा आफ्निदा।